मैले हजुरहरूलाई निवेदन गर्नुपर्ने कुरा यति राम्रो विद्वत समूह हुँदाखेरि के भने पारिजात दिदीको जन्ममितिलाई पारिजात स्मृति केन्द्रले पनि सच्याएको छ। त्यसो भएकोले यो 2078 सालमा त्योभन्दा अगाडि गरिएका अनुसन्धानहरूलाई आधार मानेर अनि पारिजात स्मृति केन्द्रले 78 असोजको बैठकबाट चाहिँ पारिजात दिदीको जन्ममितिलाई 1990 फागुन 30 हुने गरिकन सच्याएको छ।
मुख्य विषयमा प्रवेश गर्छौँ। अर्को विषय, यो विषय पनि छँदै थियो। अब हामी गोष्ठीपत्र प्रस्तुतिका सन्दर्भमा हामी अगाडि बढ्छौँ।
प्रयोगवादी र मिश्रित प्रस्तुतिगत प्रवृत्ति चाहिँ बढी देखिन थालेका छन्। वर्तमानको नेपाली उपन्यास लेखन राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक आदि युगीन सन्दर्भबाट प्रभावित भएको देखिन्छ। प्रस्तुत गोष्ठीपत्रमा वर्तमान नेपाली उपन्यासमा देखिएका मूलभूत प्रवृत्तिहरूका बारेमा चर्चा गरिएको छ। वर्तमानका प्रवृत्ति भन्नाले चलिरहेका प्रवृत्ति भन्ने बुझिन्छ। विशेष गरी 2065-63 को जनआन्दोलन पश्चात राजतन्त्रात्मक व्यवस्थाको अवसान हुनुका साथै गणतान्त्रिक लोकतन्त्रको स्थापना भएदेखि अब यो चाहिँ अहिलेका उपन्यास लेखिनुको युगीन पृष्ठभूमि के छ त भनेर राखिएको अर्को उपशीर्षक हो। युगीन पृष्ठभूमि अन्तर्गत मैले प्रस्तुत गरेका कुरा चाहिँ म पढेर सुनाउँछु। 2060को दशकको प्रारम्भमा देशमा राजतन्त्रात्मक व्यवस्था कायम थियो भने 2052 सालदेखि नेकपा माओवादीले सुरु गरेको सशस्त्र सङ्घर्ष चलिरहेको थियो। 2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्ड र राजा वीरेन्द्रको वंश विनाशपछि राजा ज्ञानेन्द्र राजा बने। त्यसपछि उनले 2000 निर्माण गरी घोषणा गर्न भने सकेन। 2070मा दोस्रो पटक संविधान सभाको चुनाव सम्पन्न भयो। यसबाट निर्वाचित संसदले पूर्व संविधान सभाले गरेका कामलाई नै निरन्तरता दिँदै संविधान निर्माण गर्नुका साथै 2072मा नेपालको संविधान 2072 घोषणा गर्यो र राष्ट्रको प्रमुख राष्ट्रपति हुने व्यवस्था गरेको छ। यसमा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्ने व्यवस्था गरेर सबै भाषाहरूलाई समान अधिकारको व्यवस्था गरिएको छ भने सबै धर्म, संस्कृति, लिङ्ग, जात जातिका व्यक्तिलाई समानताको हकको सुनिश्चितता गरेको छ। यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यका रूपमा व्यवस्था गरी सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा प्रशासनिक व्यवस्था गरेको तथा प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजनको व्यवस्था पनि गरिएको छ। नेपालमा 7 प्रदेश र प्रत्येक प्रदेशमा प्रादेशिक मन्त्रालय रहने गरी पार्टीगत तथा निजी स्वार्थ पूरा गर्नमा मात्रै केन्द्रित हुन थालेकाले असन्तुष्टि बढेको छ। मुलुकमा दिनानुदिन भ्रष्टाचार बढ्दै गएको छ। भूमण्डलीकरण, विश्वव्यापीकरण, विश्व बजारीकरण आदिबाट नेपाल पनि प्रभावित भएको छ। सानो र अल्पविकसित राष्ट्र भएकाले तथा विसङ्गतिका कारण शिक्षा आर्जनकै निम्ति पनि युवा युवती विदेशिन बाध्य छन्। यसरी विभिन्न कारणले युवावर्ग विदेशिने तथा पलायन हुने प्रवृत्ति बढेकाले दक्ष जनशक्तिको कमी भई देशको विकास प्रभावित बनेको छ। विश्वमा भएको वैज्ञानिक आविष्कार, विभिन्न प्रविधि, कम्प्युटर, मोबाइल आदि भित्रिनु, इन्टरनेटको प्रयोग बढ्नु, इमेलका साथै Facebook, Twitter, Instagram, Viber, TikTok आदि जस्ता सामाजिक सञ्जालको प्रयोग हुन थाल्नु र यसको प्रयोग दिनानुदिन बढ्दै समस्या हुने अवस्थालाई मानसिक अपाङ्गता भनिन्छ। मानसिक अपाङ्गतालाई मनोसामाजिक अपाङ्गता भनिन्छ। मानसिक अपाङ्गता अन्तर्गत पागलपन, डिप्रेसन, सिजोफ्रेनिया, अल्जाइमर, फोबिया, सुस्त मनस्थिति आदि जस्ता मानसिक समस्यालाई समेट्ने गरिएको छ।